ओम् शान्ति। सम्पूर्ण श्रोता महानुभावहरूमा प्रभातकालीन ओम् शान्तिको शीतल अभिवादन। म ब्रह्माकुमारी सुधा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र साथै घर दैलोमा आइसकेको, एकदमै नजिक भित्रिसकेको नेपाली महिलाहरूको रमाइलो पर्व एवं हिन्दू संस्कृतिको महान चाड हरितालिका तीजको अवसरमा सम्पूर्ण रेडियो सुनेर बसिरहनुभएका नेपाली महिला दिदीबहिनी दाजुभाइहरूलाई ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फदेखि र म आफ्नो व्यक्तिगत तर्फदेखि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामी चर्चा गर्नेछौँ यसै हरितालिका तीज पर्वका बारे। श्रोतावृन्द, हाम्रो हिन्दू संस्कृतिमा धेरै चाडपर्वहरू मनाइने गरिन्छ। क्यालेन्डर हेर्ने हो भने त लाग्छ कि 365 दिन नै हाम्रा लागि कुनै न कुनै पर्वहरू नै छन् र यी सबै पर्वहरू जति पनि हामीले मनाउँदै आइरहेका छौँ, यी सबै पर्वहरू कुनै न कुनै व्यक्ति विशेषसँग जोडिएका छन् या कहीँ न कहीँ भएको कुनै न कुनै घटनासँग नै आधारित छन्। केही दिन अगाडि हामीले हिन्दू धर्मको महान चाड रक्षाबन्धन मनायौँ र त्यसै गरी श्रीकृष्ण जन्माष्टमी पनि हामीले मनायौँ र आज हामी हरितालिका तीज मनाउन गइरहेका छौँ। आज दर खाने दिन। यस तीजमा धेरै नै हाम्रो रीतिरिवाजहरू रहिआएका छन् जसलाई विशेष गरेर महत्त्व दिने गरिएको छ। र कुनै समय यस्तो थियो कि यी पर्वहरूले मानिसलाई मूल्यहरूको तर्फ, श्रेष्ठ संस्कारको तर्फ, संस्कृतिको तर्फ अभिप्रेरित गर्दथे। साथसाथै जति पनि यी पर्वहरू हामीले मनाउँछौँ, यी पर्वहरू भनेको कुनै न कुनै मूल्यसँग नै आधारित छन् अथवा कुनै न कुनै देवी देवताहरूसँग आधारित छन् या कुनै न कुनै व्यक्ति वस्तुसँग आधारित छन् या स्वयं भगवानसँग पनि यी पर्वहरू सम्बन्धित छन्, जसले मानवलाई एउटा सत्य प्रेरणा दिने काम अथवा श्रेष्ठ उमङ्ग उत्साह दिने काम गरिरहेका हुन्छन्। र यो तीज पर्व जो हामीले मनाउन गइरहेका छौँ, यसले पनि हामीलाई एक श्रेष्ठ प्रेरणा, श्रेष्ठ एउटा उमङ्ग उत्साह, लुक्दै गएको आध्यात्मिकता, हराउँदै गएका मानवीय मूल्यहरूलाई पुनः मानवको मनमा स्मृति दिलाउने काम अथवा मानवलाई श्रेष्ठ संस्कृतिको तर्फ झकझक्याउने काम गरिरहेका हुन्छन्। समय बित्दै जान्छ, परिस्थितिहरू बदलिँदै जान्छन् र जति जति परिस्थितिहरू बदलिँदै जान्छ त्यति त्यति मानिसहरूको मनमा, विचारमा, व्यवहारमा पनि एक प्रकारको कमसलता आउँदै जान्छ। जब मानिसको सोचमा, विचारमा र व्यवहारमा कमसलता आउँदै जान्छ त्यति त्यति मूल्यहरू, संस्कृतिहरूमा पनि गिरावट आउँदै गइरहेको हुन्छ। आज यो तीज पर्वले पनि हामीलाई यही भन्न खोजिरहेको छ कि केही समय पहिला जुन भावनात्मक रूपबाट हामीले तीज पर्व मनाउँथ्यौँ, सायद आज यो तीज मनाउने जुन एउटा प्रक्रिया हो, जुन एउटा शैली हो, त्यसमा पनि केही फरक हामीले पाइरहेका छौँ। यसमा पनि कतै हाम्रा पूर्वीय संस्कृति अथवा पूर्वीय दिव्य गुणहरू अथवा श्रेष्ठ मानवीय मूल्यहरू र मान्यताहरू कतै हराउँदै गएका त होइनन्। त्यो हामीले सोच्नुपर्ने अहिलेको एउटा आवश्यकता हुन पुगेको छ। धेरै ठाउँमा हामी देख्छौँ र यस्ता कुराहरू आइ पनि रहेका छन् कि पर्व मनाउने क्रममा विकृति आइरहेको छ र यसलाई हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। आगामी दिनहरूमा कसरी हामीले यी पर्वहरू मनाउने भन्ने किसिमका अगुवा गर्ने व्यक्तित्वहरूको एउटा सोच पनि आएको हामीले थाहा पाइरहेका छौँ। विकृतिको चर्चा त हामीले गर्छौँ, तर यसलाई समाधान कसरी गर्ने त? समाधान के हो त? हामी हरेक सङ्घ संस्थामा कार्यरत छौँ या नेतृत्व गर्ने जति पनि हामी विभिन्न क्षेत्रमा कार्यरत व्यक्तित्वहरू छौँ, हामीले यो महसुस त गरिरहेका छौँ कि हाम्रो संस्कृतिमा, हाम्रो एउटा रसममा, रिवाजमा कमसलता आइरहेको छ, विकृति आइरहेको छ। यो विकृति आउन दिन हुँदैन अथवा यो विकृतिलाई हामीले हटाउनुपर्छ भन्ने महसुस हुँदाहुँदै पनि फेरि पनि किन विकृति बढ्दै गइरहेको छ र यसको समाधान आखिर के हो त?
त श्रोतावृन्द, यसै बारे अलिकति एउटा सानो यस पर्वभित्र लुकेको एउटा आध्यात्मिक रहस्य अथवा चेतनामूलक ज्ञान यहाँहरू समक्ष म राख्न गइरहेको छु। र यो जो तीज पर्व छ यसलाई हरितालिका तीज भनेर भनिन्छ। र पौराणिक कथामा पनि भन्ने गरिन्छ कि एकपटक हिमालय पर्वतकी छोरी थिइन् पार्वती, जसलाई विष्णुसँग विवाह गर्नको लागि योजना बनाइन्छ। तर पार्वतीलाई विष्णुजी मन परेको हुँदैन। उनको सानैदेखिको चाहना हुन्छ कि उनले शिवजीलाई नै मन पराएकी हुन्छन् र शिवजीलाई नै पतिको रूपमा प्राप्त गर्न उनको विशेष इच्छा रहेको हुन्छ। र जब उनले यो थाहा पाउँछिन् कि उनलाई विष्णुसँग विवाह गर्ने योजना भइरहेको छ, तब उनले आफ्नो विचार राख्छिन् कि उनी विष्णुसँग विवाह गर्दिनन् र उनी महादेवसँग नै विवाह गर्नेछन्, किनकि उनले मनमनै आफ्नो पतिको रूपमा महादेवलाई स्वीकार गरिसकेकी छन्। र महादेवलाई नै पतिको रूपमा प्राप्त गर्नको लागि उनी धेरै समयसम्म तपस्या गर्छिन्। तपस्या गरेर, मेहनत गरेर महादेवको ध्यान गरेपछि शिवजी उहाँसँग प्रसन्न हुनुहुन्छ र तिमीलाई मैले पत्नीको रूपमा स्वीकारेँ अथवा म तिम्रो पति हुनको लागि तयार छु भन्ने वरदान दिनुहुन्छ र महादेव र पार्वतीको सम्बन्ध त्यहाँबाट जुट्छ भन्ने एउटा सन्दर्भ पौराणिक कथाहरूमा आउने गर्छ। त यसले पनि के हामीलाई प्रेरणा दिइरहेको छ कि वास्तवमा भन्ने भने हरेक व्यक्ति स्वतन्त्र छ र हरेक व्यक्तिले आफ्नो जोसँग जीवन निर्वाह गर्नु छ, जोसँग सम्पूर्ण जीवन हामीले बिताउनु छ, त्यो व्यक्तिसँग हाम्रो मन विचार मिल्नु पनि पर्यो। त्यो व्यक्तिको तर्फबाट कुनै पनि प्रकारको अप्ठ्यारो अथवा दुःखको महसुसता नहोस्। त्यसको लागि कन्याले अथवा नारीहरूले आफ्नो पतिलाई स्वयं रोज्न पाउनुपर्छ अथवा स्वयं आफ्नो वरको वरण गर्न पाउनुपर्छ भन्ने हाम्रो पौराणिक कथाहरूमा यसले उल्लेख गरेको छ र यो कथाबाट पनि यही कुरा नै स्पष्ट हुन्छ। तर श्रोतावृन्द, स्वयंवर अथवा वर चुन्नेको जुन प्रक्रिया छ वर्तमान समयमा, पहिलाको समयमा वर चुन्ने एउटा सिस्टमेटिक थियो, त्यसभित्र एउटा मर्यादा थियो। तर आज यही वर चुन्ने क्रममा पनि कहीँ अलिकति कमसलता अथवा विकृति पनि आइसकेको हो कि त्यो हामीले बुझ्नुपर्ने हुन्छ। स्वतन्त्रताको नाममा मर्यादाबाट नै बाहिर गएर अथवा स्वच्छन्द भएर विचरण गर्नु त्यो स्वतन्त्रता होइन। स्वतन्त्रताको पनि आफ्नो एउटा सीमा छ, आफ्नो एउटा मर्यादा छ, त्यसको पनि एउटा घेरा छ। तीजमा हामीले देख्छौँ कि कतिपय दिदीबहिनीहरू अथवा महिला दिदीबहिनीहरू व्रत बस्नुहुन्छ, नाचगान पनि गर्ने चलन छ। यो सबैको भित्र पनि एउटा आध्यात्मिक रहस्य लुकेको छ। श्रोतावृन्द, खुसी त हामीले जीवनमा सधैँ नै मनाउनु पर्ने हुन्छ। हाम्रो जीवन यस्तो खुसी होस्, यस्तो हाम्रो जीवनमा शान्ति होस्, यस्तो आनन्द होस् कि कुनै एक दिन फिक्स गरेर हामीले चाडपर्व मनाएर मात्रै खुसी अथवा चाडपर्वको दिनमा मात्रै खुसी भन्ने कुरा नहोस्। हाम्रो जीवनमा यस्तो होस्, हाम्रो कर्म यस्तो होस्, हाम्रो बोली यस्तो होस्, हाम्रो व्यवहार यस्तो होस्, जसले हामीलाई सधैँ सन्तुष्टि दियोस्, सधैँ खुसी होस्। किनकि मानिस टेन्सनमा किन आउँछ, दुखी किन हुन्छ, उसले डिप्रेसन किन हुन्छ, उसको सोचको द्वारा, उसको कर्मको द्वारा, उसको व्यवहारको द्वारा, उसको कर्मको कमसलताले नै उसलाई जीवनमा दुखी तुल्याएको हुन्छ। र जब हामीले आफ्नो जीवनमा कर्मप्रति सजग हुन्छौँ कि के बोल्ने, के नबोल्ने, कहाँ बोल्ने, कहाँ नबोल्ने, कस्तो कर्म गर्ने, कस्तो कर्म नगर्ने, के खाने, के नखाने, अथवा दैनिक बिहान उठेदेखि लिएर बेलुका सुत्ने बेलासम्मका जति पनि हाम्रा कर्महरू हुन्छन्, विभिन्न व्यक्तिसँग हामीले कार्य गर्नुपर्ने हुन्छ, विभिन्न क्षेत्रसँग सम्बन्धमा आएर हामीले कारोबार गर्नुपर्ने हुन्छ। त्यो सम्बन्धमा आउने बेलामा व्यक्तिले आफ्नो कर्म इन्द्रियहरूलाई कन्ट्रोल गरेर कर्मेन्द्रियहरूको द्वारा श्रेष्ठ कार्य गर्छ, आफ्नो शक्तिको सदुपयोग गर्छ, आफ्नो विशेषताको सदुपयोग गर्छ, आफ्नो पदको सदुपयोग गर्छ र आफ्नो कर्म इन्द्रियहरूको द्वारा श्रेष्ठ कर्म गर्छ भने त्यो श्रेष्ठ कर्मले नै उसलाई जीवनमा सुख अथवा खुसी प्रदान गरिरहेको हुन्छ। उसको चेहरामा, उसको ओठमा एक प्रकारको अलौकिक एउटा छुट्टै मुस्कान दिलाइरहेको हुन्छ। तर जो व्यक्तिको कर्ममा ध्यान छैन त आफै नै एउटा अटोमेटिक रूपमा उसको त्यो ओठको मुस्कान हराउँदै गइरहेको हुन्छ। त्यसैले भनिन्छ कि सबैभन्दा ठुलो मानव जीवनको एउटा जुन गहना हो, त्यो गहना भनेको नै मुस्कान हो। जो व्यक्ति मुस्कुराइरहेको हुन्छ भने त्यो व्यक्ति सधैँ सबैको अगाडि सुन्दर लाग्छ। र भनिन्छ कि शिवजीलाई एउटा पतिको रूपमा प्राप्त गरिसकेपछि पार्वती सन्तुष्ट भइन्, साथै उनले शिवजीलाई आफ्नो सुहागको रूपमा प्राप्त गरिन्। त्यसैको यादगार स्वरूपमा नै आज एउटा तीज पर्वमा हाम्रा सम्पूर्ण दिदीबहिनीहरू जसको विवाह भइसकेको छ उहाँहरू चाहिँ पतिको आयु लामो होस् अथवा त्यो पतिसँग मेरो साथ कहिले पनि नछुटोस् भन्ने एउटा कामना राखेर शिवजीको व्रत गर्ने गर्नुहुन्छ, शिवजीको ध्यान गर्ने गर्नुहुन्छ, त्यो आराधना गर्ने गर्नुहुन्छ भने जो अविवाहित दिदीबहिनीहरू हुनुहुन्छ अथवा कन्याहरू हुनुहुन्छ उहाँहरूले फेरि शिवजी जस्तै मलाई पति मिलोस् भनेर पनि एउटा कामना गर्नुहुन्छ। वास्तवमा भन्न खोजेको के त भन्दा जब परमात्मालाई एउटा पतिको रूपमा हामीले स्वीकार्छौँ तब हामी सधैँ सुहागिन हुन्छौँ। स्थूल रूपमा जो शरीरको पति हुन्छ, शरीरको पतिको त मृत्यु पनि भइहाल्छ। जति नै हामी लामो आयु होस्, कहिले साथ नछुटोस् भनेर हामीले जतिसुकै कामना गरेर हामीले व्रत गर्ने, पूजापाठ गर्ने गरे तापनि आखिर एक न एक दिन त अगाडि पछाडि शरीर त छुटिहाल्छ। तर यो भन्नुको अर्थ के त भन्दा कि एउटा व्यक्तिलाई आफ्नो पतिको रूपमा स्वीकार्नुको साथसाथ, पति बनाउनुको साथसाथ जो हाम्रो हिन्दू संस्कृतिमा एउटा पति परमेश्वराय नमो नमः भनेर भनिन्छ, वास्तवमा परमेश्वर अर्थात् परमात्मा पनि हामी सबै आत्माको पिता हुनुहुन्छ। आत्माको पिता हुनुको साथसाथ एउटा साजन अथवा पति पनि हुनुहुन्छ भने त उस परमात्मालाई पनि जब हामीले पतिको रूपमा स्वीकार्छौँ अथवा उसलाई हामीले आफ्नो सच्चा दिलले आत्माको साजन बनाउँछौँ तब हामी सधैँ सुहागिन हुन्छौँ। स्थूल सुहाग गए तापनि जसले आत्माको पति परमात्मालाई सुहाग बनायो अथवा उसलाई साजन बनायो, ऊ कहिले पनि दुखी हुनु पर्दैन, उसलाई कहिले रुनु पर्दैन, उसका आँखामा कहिले दुःखका आँसु आउँदैनन्। यसले हामीलाई यो पनि एउटा स्पष्ट गर्दछ कि परमात्मासँग विभिन्न सम्बन्ध जोड्नुको साथसाथ जसरी मन्दिरमा त्वमेव माता स पिता त्वमेव, त्वमेव बन्धु स सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वम मम देव देव, साथै तिमी नै साजन हौ, स्वामी हौ भनेर परमात्मासँग हामीले एउटा प्रार्थना गर्छौँ। त्यो सम्बन्धले सम्बोधन गरेर हामी याद गर्छौँ। त यो तीज पर्वले हामीलाई यस कुरामा पनि विशेष झकझक्याइरहेको छ कि परमात्मासँग पतिको सम्बन्ध पनि जोडौँ। ऊ एउटा आत्मा भनेको स्त्री पुरुष हुँदैन। आत्मा त न स्त्रीलिङ्ग न पुलिङ्ग, आत्मा भनेको एउटा ज्योति छ। स्त्रीलिङ्ग र पुलिङ्ग भन्नुको होइन त कोही नपुंसक लिङ्ग पनि होइन, ऊ एउटा ज्योति छ। आत्मा भनेको ज्योतिर्लिङ्ग हो। अनि त्यो ज्योति स्वरूप जुन एउटा आत्मा छ भने आत्माको पिता परमात्मा पनि ज्योति हुनुहुन्छ। त्यसैले शरीरलाई एउटा पत्नीको रूपमा यहाँ भनिएको होइन र शरीरलाई नै पुरुषको रूपमा यहाँ भन्न खोजेको होइन। आत्मिक नाताले हामी सबै, चाहे त्यो दाजुभाइ हो शारीरिक रूपबाट या दिदीबहिनी हो, हामी सबै आत्माको परमात्मा भनेको एउटा पति हो, साजन हो र उस परमात्माका हामी सबै सजनीहरू हौँ, हामी ब्राइड ग्रुम हौँ। त्यसैले यो तीज पर्वले सम्पूर्ण मनुष्य आत्माहरूलाई यो कुरामा विशेष प्रेरणा दिएको हुन्छ कि परमात्मालाई पतिको रूपमा पनि हामी स्वीकार गरौँ, त्यो सम्बन्ध पनि जोडौँ, ताकि हाम्रो जीवनमा कहिले दुःख अशान्तिको कालो बादल नछाओस्। त्यसै गरी दिदीबहिनीहरूले रातो साडी पनि लगाउनुहुन्छ र यस पर्वमा विशेष रातो लगाउनै पर्छ भन्ने एउटा मान्यता छ। अरू बेला पनि रातो त लगाइन्छ, तर यो पर्वमा विशेष लगाउनै पर्छ भन्ने एउटा मान्यता छ र अरूभन्दा छुट्टै खालको रातो, छुट्टै विशेष रातो यस पर्वमा दिदीबहिनीहरूले लगाउनुहुन्छ। त रातो भन्न खोजेको के त भन्दा रातो लगाउनु पर्ने त्यसका दुईटा रहस्य हुन्छन्, दुईटा अर्थ छन्। रातो भनेको एउटा त सुहागको निशानी हो कि जसले परमात्मालाई सधैँ आफ्नो नजिक अनुभव गर्छ, सधैँ सामिप्यको अनुभव गर्छ, सधैँ उसले आफ्नो साथमा राख्छ, परमात्मालाई सुहाग बनाएको छ, त्यो सुहागको निशानी एउटा रातो हो भने अर्को कुरा रातो भनेको एउटा शक्तिको निशानी हो, भित्रैबाट सशक्त हुनेको निशानी हो। यो तीज पर्वले विशेष गरेर दिदी बहिनीहरू पनि सशक्त हुनुपर्छ, महिला सशक्तिकरण हुनुपर्छ, नारी सशक्तिकरण हुनुपर्छ भन्ने यो एउटा विशेष प्रेरणा सम्पूर्ण मानव समाजलाई दिएको हामीलाई अनुभव हुन्छ। अर्थात् नारी सशक्तिकरण हुनुपर्छ। नारीमा पनि ती गुणहरू छन्, विशेषताहरू छन् र हाम्रो एउटा पूर्वीय संस्कृति अथवा हाम्रो हिन्दू संस्कृतिमा हामीले देख्छौँ कि देवीहरू जो थिए, विद्याकी देवी सरस्वती भनिन्थ्यो अथवा धनकी देवी लक्ष्मी भनिन्थ्यो, शक्तिको देवी दुर्गा भनिन्थ्यो। बाहिरी रूपबाट एउटा बाहिरी एजुकेसनको रूपबाट हेर्ने हो भने धेरै पढे लेखेको त पुरुषहरू हुन्छन्, तर एउटा विद्याको देवी सरस्वती एउटा नारीलाई नै मानिएको छ। त्यसै गरेर पैसा कमाउने भनेको बढी भाइहरूले नै कमाउने चलन छ अथवा पुरुषहरूले नै कमाउने चलन छ, तर धनकी देवी भनेर लक्ष्मीलाई नै हामीले मान्दै आइरहेका छौँ। साथै शारीरिक रूपबाट एउटा बलको हिसाबले हेर्ने हो भने, एउटा शक्तिको हिसाबले हेर्ने हो भने पुरुषहरूमा नै महिलाभन्दा बढी ताकत हुन्छ, शक्ति हुन्छ। उनीहरूको बडी स्ट्रक्चर नै एउटा महिलाहरूको भन्दा बढी ताकतवर हुन्छ। तर शक्तिको देवी भनेर दुर्गालाई हामीले मान्ने गर्छौँ। त्यसैले पौराणिक कथामा अथवा पूर्वीय संस्कृतिमा, हाम्रो हिन्दू संस्कृतिमा देवीहरूको विशेष महिमा गर्दै आइरहेका छौँ र आजसम्म पनि ती देवीहरूको महिमा छ। यसबाट के स्पष्ट हुन्छ भन्दा कि नारीहरूमा पनि त्यो शक्ति छ, त्यो विशेषता छ, त्यो क्षमता छ र त्यो क्षमताको आधारले उनीहरूले आफ्नो परिवारलाई, एउटा समाजलाई, देशलाई पनि चलाउन सक्छन्। उनीहरूमा पनि त्यो प्रशासनको क्षमता छ। तर जब नारीहरूको एउटा पतन हुन्छ, नारीहरूमा जब कमसङ्कता आउँदै जान्छ, नारीहरू जब आफ्नो मूल्य र मान्यताबाट गिर्दै जान्छन्, तब संसारको पनि एउटा पतन हुन्छ। र जब नारीको उत्थान हुन्छ तब संसारको पनि एउटा उत्थान हुन्छ भनेर भनिएको छ। र साथसाथ यो पनि एउटा भनिएको छ कि जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताहरू पनि रमाउँछन्, अर्थात् यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनिएको छ। भने तिनै नारीहरू आज पनि छन् हाम्रो समाजमा भने अब ती नारीहरूले आफ्नो जीवनमा यस्तो शक्तिलाई अपनाउनु पर्ने जरुरी छ कि आजको नारी एउटा साधारण नारीको रूपमा नभएर ऊ चाहिँ लक्ष्मी समान होस् अथवा दुर्गा समान होस्, सरस्वती समान होस्, गायत्री देवी अथवा सन्तोषी माता, विभिन्न देवीहरूको रूपमा हामीले जुन एउटा पूजा गर्दै आइरहेछौँ, त्यस्तो देवीको रूपमा समाजले आजको नारीलाई हेरोस्। यस्तो नारी हामी बन्नुपर्ने समयको एउटा माग छ। र हाम्रो जुन एउटा पुरुष प्रधान समाज हो, त्यो पुरुष प्रधान समाजमा नारीलाई धेरै समयदेखि जुन एउटा अबला भनेर पनि मान्दै आइरहेको छ। अबला माना कमजोर, घरको चुलो चौको मात्रै गर्ने अथवा बच्चा जन्माउने, उनीहरूको स्याहार सुसार गर्ने अथवा भाँडा माझ्ने अथवा कपडा धुने, झाडु पोछा लगाउने, घरको काममा मात्रै सीमित रहने हो नारी, बाहिर काम गर्ने त केवल पुरुष मात्रै हो भन्ने जुन एउटा मान्यता रहिआएको छ, यो पनि एउटा अलिकति हामीले परिवर्तन गर्नुपर्ने जरुरी छ। भित्रको काम त गर्ने नै हो, घरलाई आश्रम, घरलाई स्वर्ग जस्तो त बनाउने नै हो। नारीलाई विशेष त्यो गुण, त्यो विशेषता, क्षमता त नारीमा छँदैछ। तर त्यसको साथसाथ घरलाई बनाउनु भनेको त्यो आफूले जन्माएका जुन सन्तानहरू छन् तिनीहरूमा बाहिरी संस्कार दिनको साथसाथ र आन्तरिक संस्कार, उनीहरूमा मूल्यहरूको पनि हामीले शिक्षा दिने, उनीहरूलाई अनुशासित हुनेको हामीले शिक्षा दिने, धर्मको सही मर्म के हो भन्ने शिक्षा दिने, मर्यादा के हो त्यसको पनि शिक्षा दिने र साथसाथ यदि पति पनि छन्, यदि पुरुष पनि छन् र उनीहरू पनि यदि मार्गबाट भ्रमित हुन्छन्, उनीहरू पनि आफ्नो पथबाट विचलित हुन्छन् भने उनीहरूलाई पनि मार्गदर्शन दिनेवाला र सच्चा मार्गदर्शक बन्ने यस्तो आदर्श नारी हामी बनौँ कि यदि पुरुषले कहीँ भ्रष्टाचार गरेर धन कमाएर लिएर आएको छ, यदि कुनै गलत कर्म गरेर धन कमाएर लिएर आएको छ भने पनि आजको समाजको नारी यस्तो हुनु पर्यो कि पुरुषसँग भन्न सक्नु पर्यो, आफ्नो पतिसँग, आफ्नो पितासँग, आफ्नो दाजुसँग, आफ्नो भाइसँग कि तिमीले यदि गलत कर्म गरेर कमाएर लिएर आएका छौ त्यो धन भने त्यो धन मलाई चाहिँदैन, त्यो धन यो घरमा भित्र पस्दैन अथवा त्यो धनको यो घरमा उपयोग हुँदैन। यसरी धाकड भएर अथोरिटीले यसरी भन्न पनि सक्नु पर्यो। वास्तवमा जो नारीले यसरी भन्न सक्छ अथवा पुरुषलाई पनि मार्गदर्शन दिन सक्छ, त्यो नारी नै वास्तवमा एउटा आदर्श नारी हो। र यस्ता खालका नारीहरूले नै समाजको लागि एउटा उन्नतिको पथको तर्फ, प्रगतिको मार्गको तर्फ डोर्याउन सक्दछन्। त्यसैले शक्तिलाई जीवनमा धारण गर्नु, रातो भनेको शक्तिको प्रतीक हो र नारीमा पनि त्यो शक्ति छ र त्यो शक्तिलाई अब जगाएर अब समाजको कल्याणको अर्थ, देशको कल्याणको अर्थ, विश्व कल्याणको अर्थ नारीहरूले त्यो शक्तिको अब उपयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ भन्ने पनि विशेष यो तीज पर्वले हामीलाई प्रेरणा दिएको हुन्छ। र साथसाथै गरगहना लगाउने, आजकल त हामीले देखिरहेछौँ, यो ठिकै छ, गहना लाउनु पर्छ र लाउनु पनि एउटा मान्छेको आफ्नो एउटा स्वतन्त्रता हो र यसमा कसैले रोकेर रोक्ने भन्ने कुरा पनि हुँदैन, कसैले यसलाई छेक्न पनि सक्दैन। तर विशेष गरेर हामी सम्पूर्ण दिदीबहिनीहरूलाई अथवा नारीहरूलाई हामी यो आह्वान गर्दछौँ कि वास्तवमा गहनाले हामीले आफ्नो शरीरलाई सजाउँ। र अहिलेको परिस्थितिमा धेरै यस्तो खालको आवाज आइरहेको छ कि तीज पर्व भनेको केवल धनीको लागि मात्रै हो कि अथवा गरिबको लागि होइन कि, गरिबले त गर्नै नसकिने जस्तो भयो भन्ने खालको यस्ता विचारहरू, यस्ता कुराहरू पनि हामीले समाजमा विभिन्न व्यक्तिहरूबाट सुन्ने गर्छौँ। कुनै बेला यो तीज भनेको गरिब धनी सबैले समान रूपमा मनाउँथे, घरमा जान्थे, घरको आफ्नो वार्षिक जुन एउटा कथा व्यथा हो त्यो आफ्नो माइत गएर मातापितालाई सुनाउने गर्थे र मातापिताले नै फेरि आफ्नो छोरीहरूको जुन एउटा वेदना हो, जुन एउटा त्यो भावना हो, उनीहरूले सुन्न सक्थे, लिइदिन सक्थे र माइत गएर एउटा सात्विक भोजनको रूपमा दर खाने भनेर दरमा त विशेष गरेर एउटा खिर खाने, दही दुध खाने, घिरमलाको तरकारी खाने, फर्सीको मन्टा खाने, यस्तो यस्तो एउटा सात्विक भोजनहरूको चलन थियो दरमा। तर अहिलेको परिस्थितिमा हामीले दर भनेपछि अलिकति के भन्छ, मांसाहारी चिजहरू पनि त्यो दरमा मिक्स हुन गएको छ। त्यस्तो गर्दाखेरि के हुँदो रहेछ भन्दा कि जसले को पासमा पैसा छैन, जसको पासमा गरिबी छ, उनले त अब दर खानै नसक्ने पो हो कि भन्ने पनि खालको समस्या समाजमा आएको छ। यस्ता चर्चा परिचर्चाहरू भइरहेका छन्। त्यसैले सम्पूर्ण श्रोतावृन्दहरूलाई र सम्पूर्ण दिदीबहिनीहरूलाई म यो आह्वान गर्दछु कि हामीले यस्तो तरिकाले अब यो पर्व मनाऊ कि यो हाम्रो पर्व मनाउने जुन ढङ्ग हो, त्यो शैली हो, त्यसले यस पर्वभित्र लुकेको मूल्यहरूलाई, आध्यात्मिकतालाई, दिव्य गुणहरूलाई प्रदर्शन गरोस्। यसभित्र लुक्दै हराउँदै गएको आध्यात्मिकता, हराउँदै गएको जुन हाम्रो पूर्वीय संस्कृति हो, त्यसलाई अभिप्रेरित गर्ने काम यो तीज पर्वले अथवा अन्य कुनै पर्वहरूले गरून्। यस्तो खालको हाम्रो मनाउने शैली अथवा मनाउने ढङ्ग हुनुपर्ने विशेष अहिले समयको आवश्यकता छ। र साथसाथै गहना भन्ने कुरा पनि स्थूल गहनाले जसरी हामीले शरीरलाई सजाउँछौँ, लगाउन हुँदैन पनि म भन्दिनँ, तर यो स्थूल गहनाले आफ्नो शरीरलाई, कानलाई, नाकलाई, घाँटीलाई सजाउनको साथसाथ हामीले दिव्य गुण नै वास्तवमा मनुष्यका विशेष गहना हुन् र मानवीय मूल्यहरू नै, चरित्र नै सबैभन्दा ठुलो हाम्रो जीवनको गहना हो। भनिन्छ कि कुनै पनि देश कुनै भौतिक सुख साधनले सम्पन्न हुँदैमा त्यसलाई धनी मानिँदैन रे, तर जुन देशका नारीहरू, जुन देशका व्यक्तिहरू चरित्रवान छन् त्यो देशलाई नै धनी मानिन्छ भनिन्छ। भने यो हामीले आफ्नो जीवनलाई मूल्यहरूले सजाउँ, दिव्य गुणहरूले हामीले जीवनलाई सजाउँ। र सबैभन्दा ठुलो मैले अघि पनि खुलाइसकेको छु कि जीवनमा मुस्कुराहट नै सबैभन्दा ठुलो गहना हो। भित्र अनेक प्रकारका टेन्सन छन्, डिप्रेसन छन्, चिन्ता छ, तर बाहिरबाट हामीले गहनाहरू मात्रै लगाएर, झगिझकाउ मात्रै भएर अथवा भनौँ अनेक प्रकारको मेकअपहरू गरेर मात्रै बाहिरी सुन्दरतालाई मात्रै बनाउनुको साथसाथ भित्री सुन्दरतालाई पनि हामीले त्यसलाई बढाउनेको पुरुषार्थ गर्नुपर्ने अथवा त्यसप्रति पनि हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। ती मूल्यहरू भनेका के हुन् त? सहनशीलता, नारी भनेको सहनशीलताको मूर्ति हुन्, क्षमाकी मूर्ति हुन्, दयाकी मूर्ति हुन्, उनमा उदार भावना पनि छ, उनले सबैसँग समान व्यवहार गर्न सक्छिन्। यस्ता सहनशीलता, मधुरता, दिव्यता, हर्षित मुखता, अन्तर्मुखता, नम्रता, यस्ता अनेक प्रकारका जो दिव्य गुण रूपी मूल्य रूपी गहनाहरू छन्, अब यी गहनाहरूले आफ्नो जीवनलाई सजाउनु पर्ने विशेष समयको एउटा माग छ। र साथसाथै अहिले अलिकति थोरै विकृति पनि आएको हो कि हामीले सोच्नुपर्ने जरुरी छ। दिदीबहिनीहरूको मात्रै पर्व भनेर भनिन्छ, तर अलिकति चरित्रमा पनि थोरै हामीले ध्यान दिनुपर्ने जरुरी छ। हाम्रो यस्तो खालको पहिरवाइस होस्, हाम्रो यस्तो खालको परिधान होस् कि हाम्रो परिधानबाट, हाम्रो पहिरवाइसबाट कसैको पनि नराम्रो दृष्टि अथवा क्रिमिनल I हाम्रोतर्फ नजाओस्। किनकि यी पर्वहरूले त शुद्ध बन्ने, प्योर बन्ने मूल्यहरूलाई जीवनमा धारणा गर्नेको हामीलाई एउटा प्रेरणा दिन्छन्, शिक्षा दिन्छन् भने यी पर्वहरू नै मनाउने क्रममा कतै हाम्रो जीवनमा अलिकति चरित्रमा पनि कमसलता आएको हो कि, या हाम्रो अङ्ग प्रदर्शन अथवा हाम्रो पहरवाइसबाट अरूको क्रिमिनल आईलाई बनाउनेको निमित्त पनि कतै हामी बनेका छौँ कि, त्यसमा पनि अलिकति गहिरिएर सोच्नुपर्ने अहिले हाम्रो समयको पनि विशेष गरेर माग छ। भने अब पर्व त हामीले मनाउँछौँ, पर्व भनेको त खुसियालीको लागि मनाउने हो, मनोरञ्जनको लागि मनाउने हो, उमङ्ग उत्साहको लागि मनाउने हो र परिवारलाई सबैलाई एकजुट गर्नको लागि मनाउने हो। तर हाम्रो जुन एउटा बाहिरी एउटा चाहना हो, त्यो चाहनाले गर्दाखेरि परिवारमै कतै कटुता त आएको छैन। जस्तै उदाहरणको रूपमा अब छिमेकी एउटा व्यक्तिको श्रीमतीले राम्रो गहना लगाइन्, घाँटीमा एउटा राम्रो हार लगाइन् अथवा राम्रो महँगो एउटा साडी लगाइन्, तर उनलाई पनि त्यस्तै साडी लगाउन मन लाग्यो अथवा त्यस्तै गहना लगाउन मन लाग्यो, त्यस्तै हार लगाउन मन लाग्यो, तर त्यो क्षमता उनको श्रीमानको पासमा छैन, त्यति धेरै पैसा छैन, उनले त्यस्तै खालको किनिदिन सक्दैनन्। अब श्रीमतीलाई त्यस्तै लगाउन मन लाग्छ, जताबाट भए पनि जसरी भए पनि उधारो भएर भए पनि ऋण गरेर भए पनि मलाई यो गहना चाहियो, मलाई यस्तो साडी चाहियो भन्ने उनको एउटा माग हुन्छ। यसले गर्दाखेरि अब घरमा नै अथवा परिवार परिवारको बिचमा अथवा श्रीमान श्रीमतीको बिचमै पनि उसले माग गर्छ, उसले पुर्याउन सक्दैन, जसले गर्दाखेरि त्यो अलिकति कटुता अथवा मनमुटाव आइरहेको हामीले समाजमा पाउँछौँ। त्यसैले पर्व भनेको उमङ्ग उत्साहको लागि हो, पर्व भनेको एक आपसमा एकजुट बनाउनको लागि हो, सबैको सम्बन्ध जुटाउनको लागि हो, न कि तोड्नको लागि। किन यी पर्वहरू राखिए त भन्दा आमा बुवाले छोरीलाई विवाह गरेर नौडाँडा कटारे दिए, टाढा दिए। तर अब पहिला पहिलाको जमानामा बिहान बिहान 2-2 बजे उठेर ढिकी जाँती गर्नु पर्थ्यो अथवा घाँस काट्न जानु पर्थ्यो, डोको नाम्लो लिएर के के गर्नु पर्थ्यो। भनिन्थ्यो कि अलिकति दबाब थियो सासूको, ससुराको, बुहारीप्रति, देवरको अथवा नन्दको अथवा जेठानीको, अनि उनीहरू छुट्टी नै पाउँथेनन्। त्यसैले वर्षको एकपटक त आमा बुवा भट्टामा जाउँ, आफ्नो माटोको प्रति, आफ्नो जन्म घरको प्रति जाउँ, त्यहाँको वातावरणमा खेलौँ, सबैसँग मिलौँ भन्ने उनीहरूलाई त्यो एउटा मौका प्रदान गरिन्थ्यो। त्यस्तो खालको एउटा महत्त्व थियो। त्यसैले यो पर्वले परिवारलाई जुटाउने काम, दाजुभाइ, दिदीबहिनी, चाहे सासु बुहारी, आमा छोरी, बुवा छोरा, सबै सम्बन्धमा एउटा एकता ल्याउने, परिवारलाई जुटाउने काम भनेको हरेक पर्वहरूले गरेका हुन्छन्। तर अलिकति परिवारलाई जुटाउँदा जुटाउँदा कतै हाम्रो आफ्नो पर्सनल इच्छाले, हाम्रो आफ्नो पर्सनल एउटा स्वार्थले, हाम्रो आफ्नो पर्सनल एउटा लालचले कतै परिवारलाई तोड्ने काम त गरिरहेको छैन। यसमा पनि विशेष हामीले ध्यान दिनुपर्ने अहिलेको समयको एउटा आवश्यकता छ। तसर्थ यही रेडियो मार्फत अथवा यही एफएम मार्फत म आफ्नो व्यक्तिगत तर्फदेखि र यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फदेखि सम्पूर्ण श्रोतावृन्द एवं महिला दिदीबहिनीहरूलाई यो आह्वान गर्दछौँ कि जुनसुकै पर्व हामी मनाउँ, त्यसभित्र लुकेको एउटा आध्यात्मिकता मूल्यलाई हामीले उजागर गर्ने किसिमले मनाउँ, ताकि हामीबाट अरूले प्रेरणा लिउन्, परिवार त्यसबाट जुटोस् न कि टुटोस्, हाम्रो जीवन सिम्पल होस् र रोयल पनि होस्। सादा जीवन उच्च विचार भनिन्छ, सादगी पनि होस्, सरलता पनि होस् र साथसाथमा रोयलिटी पनि होस्। हाम्रो मनाउने प्रक्रियाले अरूलाई असर नपारोस्, यस्तो खालको विशेष गरेर हामीले ध्यान दिनुपर्ने हुन्छ। यो सबै दिदीबहिनीहरूको लागि हाम्रो एउटा आह्वान छ कि नारी नै शक्ति हुन्, नारी नै दुर्गा हुन् र नारी नै लक्ष्मी हुन्, नारी नै सरस्वती हुन्। अब नारी नै जाग्नुपर्ने जरुरी छ र नारीले पनि अब आफ्नो जीवनमा त्यो सद्गुणहरूलाई जीवनमा धारण गरेर आफूभित्र भएका सूक्ष्म कमी कमजोरीहरूलाई केलाएर त्यसलाई परिवर्तन गरेर अब समाजलाई उत्थानको तर्फ लैजाने भनेको नारी नै हो। त्यसको जिम्मेवारी भगवान्ले पनि आएर विशेष ज्ञान अमृतको कलश हामी नारीहरूमाथि नै दिनुभएको छ र नारीहरू नै अब जागेर नारीहरू नै अब समाजको उत्थानको तर्फ लाग्नुपर्ने विशेष एउटा समयको माग छ। र अन्तमा पुनः यो हरितालिका तीज भित्रिएको छ र यसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मिठो मिठो खाउँ, रमाइलो पनि गरौँ, नाचौँ पनि, गाउँ पनि, दर पनि खाउँ, आफूलाई दह्रो बनाउँ, तर दर हाम्रो एउटा सात्विक होस् र हाम्रो नाचगानमा पनि एउटा सभ्यता होस्, सात्विकपना होस्, मर्यादाको भित्र रहेर हामीले रमाइलो गरौँ, नाचगान गरौँ र यसरी श्रेष्ठ मूल्य र श्रेष्ठ मान्यताहरूलाई, दिव्य गुणहरूलाई उजागर गर्ने किसिमले र श्रेष्ठ संस्कृतिलाई स्थापना गर्ने एउटा विशेष प्रेरणादायक रूपमा हामीले यो तीज पर्व मनाऊ भन्ने सन्देश सम्पूर्ण दिदीबहिनीहरूलाई दिँदै हस्त श्रोतावृन्द, कार्यक्रम ज्ञान गुन्जन आजका लागि यति नै। प्राविधिक मित्रलाई पनि धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म ब्रह्माकुमारी सुधा बिदा हुन्छु। मिलनको श्रृङ्खलामा हाम्रो भेट फेरि अर्को हप्ता हुने नै छ। तबसम्मका लागि तीजको हार्दिक मङ्गलमय पुनः शुभकामना। ओम् शान्ति, ओम् शान्ति।
ले लो ले लो ले लो ले लो शिव बाबा से वरदान, ओ मीठी प्यारी आत्मा ओ।
ले लो ले लो ले लो ले लो शिव बाबा से सद्ज्ञान, ओ मीठी प्यारी आत्मा।
ले लो ले लो शिव बाबा से वरदान, ओ मीठी प्यारी आत्मा ओ। बाबा देखो लुटा रहे हैं ज्ञान के हीरे मोती, हो ओ हो।
बाबा देखो लुटा रहे हैं ज्ञान के हीरे मोती।
अमृत बेले उठना सीखो, जगा लो अपनी ज्योति, झूलो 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 अविनाशी झूले में, ओ लाडली आत्मा ओ।
झूलो झूलो अविनाशी झूले में, ओ लाडली आत्मा।
ले लो ले लो शिव बाबा से वरदान, ओ मीठी प्यारी आत्मा। ब्रह्मा तन में बाबा ने आकर हमको ज्ञान सुनाया, ओहो ओहो।
ब्रह्मा तन में बाबा ने आकर हमको ज्ञान सुनाया।
ब्रह्मा मुख वंशावली से ब्राह्मण हमें बनाया। निश्चय बुद्धि की नाव में चढ़ के परम धाम तुम जाओ।
निश्चय बुद्धि की नाव में चढ़ के परम धाम तुम जाओ।
ले लो ले लो शिव बाबा से वरदान, ओ मीठी प्यारी आत्मा। विश्व रचयिता बाबा देखो हमको पढ़ा रहे हैं, ओहो ओहो।
विश्व रचयिता बाबा देखो हमको पढ़ा रहे हैं।
रोज नई धारणा देकर मुरली सुना रहे हैं। मुरली का तुम ज्ञान सुन सुन के खुशी में झूम जाओ।
मुरली का तुम ज्ञान सुन सुन के खुशी में झूम जाओ।
से वरदान, ओ मीठी प्यारी आत्मा। ले लो ले लो शिव बाबा से सद्ज्ञान, ओ मीठी प्यारी आत्मा, ओ मीठी प्यारी आत्मा, ओ मीठी प्यारी आत्मा, ओ मीठी प्यारी आत्मा।